हामी सञ्चार जगतका फरक परिवेश र प्रसङ्गका तथ्य प्रस्तुत गर्छौँ। परिवर्तनका नवीन पानाहरू सिँगार्दै यात्रा प्रगतिशील बनाउँछौँ। अस्थिरताको जन्जालबाट यथार्थताको घुम्टो खोली समाजमा निकासको ट्र्याक खोल्न तयार कार्यक्रम अलगधार। कोरोनाले देश भयाक्रान्त छ। जनजीवन रक्षाको सम्पूर्ण जिम्मेवारी स्वास्थ्यकर्मीको हातमा छ। सरकारले आवश्यक उपकरणको समस्या समाधान अझैसम्म पनि गर्न सकेको छैन। बिहिबारदेखि कोरोना जित्नेहरूको सङ्ख्यामा वृद्धि भएसँगै स्वास्थ्यकर्मी मुस्कुराउने बहाना मिलेको थियो। त्यति नै बेला नेपालगञ्जको भेरी अस्पतालमा प्रधानमन्त्री केपी शर्मा ओली निकटका एमाले कार्यकर्ताहरूले नर्समाथि आक्रमण गरेपछि उनीहरू आन्दोलित भएका छन्। महिनावारी हुँदा समेत निरन्तर पीपीई लगाएर काममा खटिरहेका नर्समाथि प्रधानमन्त्री केपी शर्मा ओली निकटका कार्यकर्ताहरूले आक्रमण गरेका हुन्।
घटना हाम्रो हस्पिटलमा 3 पटक दोहोरिसक्यो एक महिनाभित्र। के भयो? एक एक हप्तामा भइरहेछ, के भयो? अब त अति भयो, अब त अति भयो, यति गर्ने कति हो? अब त अति भयो, यति गर्ने कति हो? अब त अति भयो, यति गर्ने कति हो? के स्वास्थ्य कर्मीले सधैँ कुटाइ नै खाने हो? हामीलाई जवाफ चाहियो।
भेरी अस्पतालका नर्सहरू यति बेला आन्दोलनमा छन्। बिहिबार राति 8 बजे दाङको तुलसीपुर उपमहानगरपालिका 11 का 51 वर्षीय दिल्ली बहादुर रावतको मृत्यु भएसँगै आफन्तले हातपात गर्दा नर्सहरू आन्दोलित भएका हुन्। कोरोना भाइरसबाट सङ्क्रमित समेत भएका बिरामी रावत गत जेठ 4 गते भर्ना गरिएका थिए अस्पतालमा। उनको उपचारको क्रममा बिहिबार साँझ मृत्यु भएको हो। तर बिरामीका आफन्तले भने त्यसअघि नै डाक्टरमाथि आक्रमण गर्न खोजेका थिए। बिहिबार साँझ मृतक रावतको स्वास्थ्यमा गम्भीर समस्या आएपछि चिकित्सकले भेन्टिलेटरमा राख्दा समेत उनका भाइ मानबहादुर रावतले हामीलाई नसोधी किन भेन्टिलेटरमा राखेको भन्दै झगडाको सुरुवात गरेका हुन्।
उहाँ सिरियस 10 दिनदेखि नै हामीसँग भर्ना हुनुहुन्थ्यो। उहाँको कन्डिसनको बारेमा 3 दिन अगाडिदेखि नै हामीले चाहिँ उहाँहरूलाई भनिसकेको थियौँ, अवस्था सिरियस छ, गम्भीर छ होइन, तपाईँहरूको बिरामीलाई गाह्रो छ है बचाउन, लान सक्नुहुन्छ र बाहिर लाँदा पनि हुन्छ पनि भनेको हामीले होइन। उहाँहरूले चाहिँ होइन ठिक छ, यहीँ यहाँ जति केयर नै अन्त हुँदैन भनेर राख्नुभयो हो। बिरामीलाई चाहिँ सिप्याप भन्ने एउटा डिभाइसमा राखेको थियो अक्सिजन दिएर, त्यसले पनि अब अक्सिजन चाहिँ सक्सेस हुनु राम्ररी मेन्टेन गरिरहेको थिएन। सिप्याप भेन्टिलेटर हुन्छ होइन, त्यो मेन्टेन नभएपछि सिप्याप भेन्टिलेटरमा चाहिँ अब हाम्रो मेडिकल्ली चाहिँ होइन राख्ने गरे स्ट्यान्डर्ड त्यही हो नि त।
हजुर।
त्यसरी राख्दाखेरि चाहिँ भिजिटरहरूले चाहिँ त्यो राख्ने बित्तिकै त फेरि सेचुरेसन मेन्टेन हुँदैन, अक्सिजन नभइसकेपछि मेरो बिरामीलाई ल तपाईँहरूले चाहिँ होइन भेन्टिलेटर जोडेर झन् गाह्रो बनाइदिनु भयो, फेरि पहिलेको अवस्थामा उ गर्नुहोस्, निकालिदिनुहोस् भेन्टिलेटर भनेर निकालिदियो।
हजुर।
अब निकालेको केही समयमा बिरामी चाहिँ डेथ भयो है।
हजुर।
डेथ हुने त थिएनै थियो, डेथ भइसकेपछि चाहिँ ल अब यिनीहरूले भेन्टिलेटर लगाएर चाहिँ होइन मेरो बिरामीलाई मारिदियो भनेर त्यहाँ काम गर्न जुन डेथ भइसके पछाडि इसिजी गर्न जान्छ नर्स होइन, एकजना नर्सको चाहिँ घाँटी च्यापिदियो होइन, घाँटी च्यापेर अरू 2-3 जना पनि त भित्रै हुनुहुन्थ्यो।
ओहो।
त्यसको केही समयपछि बिरामी रावतको मृत्यु भयो। तर आफन्तले बिरामीको मृत्यु चिकित्सकको लापरवाहीका कारण भयो भन्दै आक्रमण सुरु गरे। मृतकका भाइ मानबहादुरले लाठीसहित कार्यरत नर्समाथि आक्रमण गर्न थाले। अवस्था झन् जटिल बन्दै गयो अनि ज्यान जोगाउन 4 जना डाक्टर र नर्सहरू झ्यालबाट हाम फालेर भागेका थिए।
त्यसरी चाहिँ होइन नर्सलाई चाहिँ घाँटी च्यापेर मार्न लाग्दाखेरि चाहिँ उसले रेस्क्यु गरेर होइन गर्दाखेरि उसकै पनि घाँटी च्यापियो। अब उनीहरू चाहिँ 3-4 जना होइन, एक डक्टर पनि हुनुहुन्थ्यो त्यहाँ, 3-4 जना चाहिँ आफ्नो ज्यान बचाउनलाई चाहिँ एउटा क्याबिनतिर जानुभयो होइन। जाँदाखेरि त्यो मान्छेहरू सबै आक्रोशित भएर भिड आएर क्याबिनको ढोका पनि फुटे, उहाँहरू टोइलेट जानुभयो होइन। टोइलेटको पनि ढोका फोड्न लागिसकेपछि अनि लास्ट अप्सन भनेको चाहिँ उहाँहरूले झ्यालबाट हाम फाल्नु थियो। एक तला माथिको थियो होइन, सेकेन्ड फ्लोरमा थियो। त्यो सेकेन्ड फ्लोरबाट चाहिँ उहाँहरू होइन धन्न त्यो हस्पिटल के अरे त्यो चाहिँ टोइलेटको चाहिँ होइन झ्यालमा चाहिँ ग्रिल थिएन र उहाँहरू 4-5 जना त्यही झ्यालबाट हाम फाल्नुभयो। तल धन्न बालुवा रहेछ होइन, र ढुङ्गाहरू थिएन, इँटाहरू थिएन र ठुलो चोटपटक त लाग्यो, तर त्यस्तो ठुलो चोटपटक चाहिँ लागेन होइन। त्यसरी चाहिँ उहाँहरू त्यहाँ हाम फालिसके पछाडि पनि फेरि यताबाट त्यो कहाँ गयो भन्ने खोज्दै त्यहीँ हाम फालेको ठाउँमा पनि त्यो मान्छेहरूले चाहिँ होइन यिनीहरूलाई मार्छु मैले भनेर चाहिँ लखेट्न गइसके पछाडि उहाँहरू भागेर एउटा रुममा चाहिँ बसेर होइन, धेरै पछि हामीले उहाँहरू कहाँ छ भनेर थाहा पायौँ होइन।
आक्रमणकारीले ज्यान जोगाउन शौचालयमा लुकेका र पिपी लगाएका अन्य नर्सहरूलाई समेत खोजी खोजी लखेटी लखेटी पिटेका हुन्। नर्समाथि हातपात गर्नेहरू प्रधानमन्त्री केपी ओली निकटका कार्यकर्ता समेत रहेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलका भान्जी ज्वाइँ एमाले कार्यकर्ता मानबहादुर रावत समूहले लखेटी लखेटी केही नर्सहरूलाई कुटपिट गर्ने प्रयास गरेपछि उनीहरू एक तला माथिबाट हाम फालेर ज्यान जोगाए। मानबहादुर प्रवृत्तिले नर्सहरूको मनोबल गिराएको छ। उनीहरू भन्छन्, निरन्तरको कामले नारी नसा नै गलिसक्यो। ज्यानै जोखिममा पनि राख्दा सुख नपाएपछि काम गर्ने जाँगर नै मरिसकेको छ।
पहिलेदेखि नै म चाहिँ विभिन्न पोलिटिकलको नाम लिएर चाहिँ म फलाना मान्छे, म यस्तो, म उस्तो, मेरो चाहिँ हुनुपर्छ होइन भनेर, अथवा मेरो फलाना मान्छे अथवा मेरो बिरामीलाई के भयो भने म मऱ्यो भने तिमीहरूलाई पनि मारिदिन्छु भनेर चाहिँ पहिलेदेखि धम्की चाहिँ दिइराखेको थियो कि त्यो मान्छेले। र अन्ततोगत उसले चाहिँ गरिछाड्यो होइन। खै उहाँले भनेको खै म मुख्यमन्त्रीसित नजिक छु भन्ने खालको कुराहरू गर्नुभएको थियो भनेर भन्नुहुन्छ होइन। मैले चाहिँ सुनेको होइन, बहिनीहरूले भनेको सुने।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलका भान्जी ज्वाइँ समेत पर्ने नेकपा एमाले ओली निकट कार्यकर्ता रहेका भाइ मानबहादुरको नेतृत्वमा आक्रमण भएको थियो। तर घटनाको 12 घण्टा बितिसक्दा पनि प्रहरीले दोषीलाई नियन्त्रणमा लिन चासो नदेखाएपछि भेरी अस्पतालका नर्सहरू आन्दोलित बनेका छन्। नागरिककै सुरक्षाका लागि खटिएका नर्समाथि नागरिकबाटै आक्रमण हुँदा नर्सहरू अब झन काम गर्न नसकिने स्थितिमा भएको बताउँछन्।
बिरामी पहिलेदेखि नै सिरियस हुनुहुन्थ्यो होइन। त्यसपछि उहाँले भेन्टिलेटर, हामीले भेन्टिलेटर जोड्न लागेपछि मेरो बिरामीलाई किन भेन्टिलेटर जोडेको, मेरो बिरामी पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै ल्याइदिनु भनेर कुर्सी पङ्खा तोडेर जानुभयो। त्यसपछि बिरामी एक्सपायर भइसकेपछि हामीले इसिजी गर्दाखेरि चाहिँ एकजना बहिनी अन ड्युटी स्टाफ भएको बहिनीलाई चाहिँ घाँटी दाबेर त्यहाँबाट लताउँदै लताउँदै लिएर गयो। त्यसपछि हामीहरू दौडेर 5जना स्टाफ डाक्टर मिलेर क्याबिनदेखि हामीले टोयलेटमा गएर त्यहाँबाट हामीले दुई तलेदेखि हाम फालेछौँ तल। त्यो ठाउँमा हाम फालेछौँ जहाँ पुरै इट्टै इट्टा थियो, त्यहाँदेखि हाम फालेर हामीले सिसा फोडेर त्यहाँदेखि हाम फालेर हामीहरू डाइरेक्ट तल एउटा बिल्डिङमा लुकेर बसेछौँ। हामीहरू एक घन्टासम्म त्यहाँ लुकेर बसेपछि बल्ल हामी बाहिर निस्केछौँ।
नर्सका दुःख सरकारले बुझिदिँदैन। कार्यकर्ताहरू शक्तिको आडमा आक्रमण गरिहाल्छन्। नेपालगञ्ज सबैभन्दा बढी कोरोनाको शिकार बनेको क्षेत्र हो। पहिलो चरणको कहर र दोस्रो चरणको कहर दुवैबाट आक्रान्त बनिसकेको छ। तर त्यस्तो अवस्थामा समेत यहाँका चिकित्सकहरूले मरिमेटी काम गरिरहेका थिए। यसअघि गत वैशाख 17 गते भेरीका स्टाफ नर्सहरू सुतेको फोटो सामाजिक सञ्जालमा भाइरल भएको थियो। निरन्तर 12 देखि 18 घण्टा काम गर्नुपर्दा सकस थियो, तर ती सबै दुःख नागरिकका लागि खटिएको महसुस गर्दा बिर्सिन पाउँथे। अहिले तिनै नागरिकबाट आफूलाई असुरक्षित पाएका छन् नर्सहरूले।
सबै आन्दोलनमै हाम्रो चाहिँ बसेर बाहिर छौँ। अब मान्छे चाहिँ मर्नै दिन त भएन, केही रिस्क पार्ट चाहिँ गरिरहेछौँ, तर पनि हामी अहिले चाहिँ खासै काम गर्ने त्यस्तो स्वस्थ मेन्टालिटीमा छैन। बिचरा बहिनीहरू रोएर अब म होइन केही पनि हुनसक्छ, त्यहाँबाट खस्दाखेरि मर्न पनि सक्छ, हात खुट्टा भाँचिन सक्छ, टाउको फुट्न सक्छ होइन, कुनै पनि स्पाइनल इन्जुरी हुनसक्छ, धेरै कुराहरू हुन्छ। त्यो भएन एउटा पार्ट, तर भावक कसले जिम्मा लिन्छ त?
अब न्याय नपाए काम नगर्ने उनीहरूको चेतावनी छ। एकातिर कोरोनाको कहर, अर्कोतर्फ नागरिकको आक्रोशको शिकार बन्दा सरकारले बेवास्ता गरेको नर्सहरू बताउँछन्।
जीव ज्यानको परवाह नगरिकन रात दिन चिकित्सकहरू, नर्सिङ स्टाफहरू, प्यारामेडिक साथीहरू, अरू सुरक्षाकर्मी काम गरेर अवस्थामा पटक पटक एट्याक भयो। गत राति चाहिँ एट्याक मात्रै होइन कि ज्यान मार्ने उद्योग हिसाबले घाँटीमा नेट्याउने, छतबाट हाम फाल्न बाध्य हुनुभयो, 3जना नर्स डक्टरलाई भयो। र यस्ता घटना पहिला पनि भएका थिए भने हामीले पटक पटक के हो भने कम्प्रोमाइजमा आएर यस्तै हो भन्ने सोच्यौँ। अब चाहिँ यस्तै कम्प्रोमाइजमा आउने अवस्था छैन। अब यसलाई कडाइका साथ दोषीलाई कारवाही आउनुपर्छ र जेल विथआउट बेल पारित हुनुपर्छ। त्यो नभएसम्म काम गर्न सक्ने अवस्था छैन। जुनसुकै पार्टी पोलिटिक्स हाम्रो सरकार भएन। स्वास्थ्यकर्मीको गल्ती छ कसैको उपचारमा भने त्यो पनि सजायको भागीदार हुनुपर्छ। यो भन्दैनौँ कि हामीलाई केही हुनुहुन्न, तर यसको पनि एउटा कानुनी उपाय छ। यदि गल्ती छ भने पनि तर यहाँ रात दिन नभइकन चाहिँ काममा खटिँदाखेरि हाम्रा नर्सहरू, हाम्रा डक्टरहरूमाथि जुन एट्याक भयो, ज्यानै मार्ने उद्योगले, यो चाहिँ कुनै पनि हिसाबले क्षम्य छैन। यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। अब यसलाई कुनै पनि पोलिटिकल गन्ध दिनुहुन्न। हामी चिकित्सक हौँ, हामी नर्सिङ स्टाफको हौँ, हामी स्वास्थ्य सिक्युरिटी मान्छेको चाहिँ लागि काम गर्ने हो, बिरामीको लागि काम गर्ने हो। यसमा पोलिटिकल गन्ध त्यसरी दिनुहुन्न।
कोरोना महामारीमा डटेर युद्धमा होमिएका स्वास्थ्यकर्मीलाई नागरिक पिट्न आइलाग्छ। सरकारको व्यवस्था उस्तै छ, उपयुक्त कर्मचारी छैनन्, उपकरणको अभाव उत्तिकै छ। त्यसमाथि पनि सरकारले घोषणा गरेको जोखिम भत्ता समेत अधिकांशले पाएकै छैनन्।
देशभरका अस्पतालमा बिरामीको चापाचाप छ। कोभिड वार्डहरू भरिभराउ हुँदा नर्सहरू खाना पानी नबनी दुःख गर्न बाध्य छन्। परिवार र छोराछोरीको त अनुहार समेत राम्ररी हेर्न पाएका छैनन्।
हामीलाई चाहिँ अब घरमा बुढाबुढी भएको मान्छे, रोगी, दीर्घरोगी भएको, बच्चा बच्ची भएको दिदीहरू बहिनीहरू सबैले घरमा पनि हेर्दै र अनि ड्युटीमा पनि काम गरिराख्नु भएको छ। त्यो बेलामा चाहिँ एकदम धेरै रिस्क छ। त्यसको लागि चाहिँ हामीले माथि म्यामहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब बस्ने व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभएको छ। पहिला चाहिँ दिनुभएको थियो, बिचमा पुरै नै बन्द भयो। अनि अहिले चाहिँ सबैलाई घरबाट काम गर्दै हस्पिटलमा आउँदा आफ्नो फ्यामिलीलाई रिस्क भएको कारणले गर्दाखेरि हामीले कुरा राखेका थियौँ। म्यामहरूले चाहिँ अब हामी छिट्टै नै बस्ने व्यवस्था गरिदिन्छौँ भन्नुभएको छ।
अस्पतालभित्र बिरामीको चिच्याहाट र अत्यास लाग्दा दृश्य मात्रै देखिन्छन्। एकपटक मानस पटल नै कमजोर बन्छ, तर आफैलाई सम्हाल्नु पर्ने बाध्यता छ उनीहरूसँग।
दुःख लाग्छ। अब कति धेरै क्रिटिकल, पहिलाको जस्तो कोभिड होइन, अहिले धेरै नै गाह्रो छ। अनि अहिले यहाँ चाहिँ क्रिटिकल केसहरू धेरै छ। कति हामीले कोसिस गर्दा गर्दै काम कन्टिन्युस गर्दा गर्दै पनि कति पेसेन्टहरू चाहिँ हामीले बचाउन नसकेको अवस्था छ। धेरै गाह्रो छ अहिले कामहरू गर्न। पिपी पनि लगाएर अब धेरै यस्तो गर्मी छ, लाएर बस्न पनि धेरै गाह्रो छ। बहिनीहरूलाई पनि कति गाह्रो भइरहेछ। तैपनि हामीले आफूबाट सक्दो हामीले त सकेकै गरिरहेछौँ।
हामीले हेर्दा हेर्दै हाम्रो दिनमा 4वटा 5वटा मोर्टालिटी भइरहेको छ होइन। हेर्दा हेर्दै बोल्दा बोल्दै गइराख्नु भएको छ पेसेन्टहरू। आँखा अगाडि त्यस्तो हुँदाखेरि साह्रै दुःख लाग्छ, रुन मन लाग्छ, आफ्नै परिवार गए जस्तो हुन्छ हामीलाई है। अब हामीले गर्न सक्ने यो बेला यो महामारीमा यो पेन्डेमिकमा गर्ने भनेको सबैले आफ्नो परिवार आफ्नो सर सबैलाई सहयोग गर्नुपर्छ र अलि सुरक्षित बस्नुपर्छ। यो मास्क एकदम अनिवार्य लाउनु पर्यो र ह्यान्ड वासिङ र सोसल डिस्टेन्सिङ कुरालाई एकदम याद गर्नु पर्यो। आफूले भन्ने ठाउँमा बोल्ने ठाउँमा बोली पनि दिनु पर्यो। आफू चुप लाएर इग्नोर भएर हिँडिरहेका हुन्छन्, आफूले आफूलाई मात्र सोचेको हुन्छन्, त्यसरी होइन। हामी एकजना सङ्क्रमित हुनु भनेको हामी समाजमा गएर अरू समाज व्यक्ति पनि सङ्क्रमित हुन जान्छन् होइन।
जिल्ला अस्पताल नाम मात्रैका छन्, औषधि छैन, नागरिकलाई सिटामोल समेत पर्याप्त बाँड्न सकिँदैन। सरकारी अड्डाको आडैमा रहेको वीर अस्पतालमै पर्याप्त कर्मचारी छैनन्, जसकारण एउटै कर्मचारी धेरै खट्नुपर्ने बाध्यता छ। 3 जनाले 30 जना बिरामी हेर्नुपर्ने बाध्यता छ। त्यसमाथि एकजना रिफर हुँदा 5 जना बिरामी थपिन्छन्। तर सबैतिर राजनीतिक स्वार्थका कारण कर्मचारी भर्नामा अझै चासो देखाएको देखिँदैन।
हामीले चाहिँ मेन पावरको यसरी म्यानेज गरेका छौँ। यहाँ चाहिँ दरबन्दी चाहिँ एकदम न्यून नै छ। नेपाल सरकारको 30 जना स्टाफ नर्सको दरबन्दी छ, त्यसमा पनि 12 जना मात्रै थायी छन्, बाँकी सबै करारका यसरी ल्याएको छ। र अनि यहाँ भएका जिल्ला स्थितको चाहिँ स्कुल नर्सहरू अनि विभिन्न हेल्थ पोस्टमा काम गर्ने नर्सहरूलाई चाहिँ हामीले पत्रचार गरेर त्यहाँ मगाएका छौँ, त्यसबाट पनि आउनु भएको छ। प्लस अध्ययनमा भएकोलाई पनि हामीले यहाँ आउनु भनेर चाहिँ पत्र पठाएर आउनु भएको छ, अध्ययनको पनि एकजना होइन। त्यसै गरिकन पहिला करारमा लिँदा बाँकी रहेको वेटिङको स्टाफहरू जो थियो उहाँहरूलाई पनि बोलाएर त्यसरी चाहिँ मेन पावरको व्यवस्थापन गरेका छौँ।
2076 चैत्र 9 गते मन्त्रीपरिषदको बैठक र 2077 वैशाख 22 गते स्वास्थ्य मन्त्रालयले दिएको आदेश अनुसार स्वास्थ्यकर्मीलाई जोखिम भत्ता उपलब्ध गराउने भनिएको छ। तर अधिकांश अस्पतालले अझै जोखिम भत्ता उपलब्ध गराएको छैनन्। नियमानुसार 2076 चैत्र 9 गतेदेखि जोखिम भत्ता वितरण गरिनु पर्थ्यो।
जोखिम भत्ता त कोरोना सुरु भएपछि नै हस्पिटलले एकचोटि चाहिँ दिनुभएको हो, त्यसपछिबाट अहिलेसम्म हामीले पाएको छैनौँ।
अब कोभिड भत्ता चाहिँ अब प्रधानमन्त्रीज्यूबाट 50% दिने भने हो, त्यसको कार्यविधि सायद आउँदै होला, आइसकेका छैन होइन। अहिले चाहिँ त्यस्तो कुनै भत्ताको व्यवस्था गरेका छैन अहिलेसम्म। तर हामीले यहाँ वार्डमा काम गर्ने, कोभिडमा काम गर्नेलाई चाहिँ खानाको चाहिँ व्यवस्था गरेका छौँ, खाना र खाजा चाहिँ दिने व्यवस्था गरिएको छ, तर भत्ता चाहिँ अहिलेसम्म आइपुगेको छैन। जे होस् अब कार्यविधि बनाएर बिस्तारै आउँछ होला सायद। अब।
सरकारी निकाय भने जोखिम भत्ता उपलब्ध गराइसकेको झ्याली पिट्दै बसेको छ, तर अस्पताललाई चाँडो उपलब्ध गराउन कुनै पहल गरेको पाइँदैन।
उहाँले कतिवटा कोभिडको केस म्यानेज गर्नुभएको छ, त्यो केस म्यानेजमेन्ट अनुसार चाहिँ मन्त्रालयबाट चाहिँ उहाँलाई सोध भर्ना पैसा गएको छ। त्यही सोध भर्ना गएको पैसाबाट सम्बन्धित कर्मचारी जुन जोखिम के अरे कोभिडमा खटिएको कर्मचारीलाई पनि भत्ता दिने भनेर त्यही पैसामा गएको छ। त्यस कारण चाहिँ सबै हस्पिटलमा कतिवटा कोभिडको केस व्यवस्थापन गरेको छ, त्यो केस व्यवस्थापनको बारेमा पैसा गएको र त्यही पैसाबाट नै जोखिम भत्ता उपलब्ध गराउनु हो। त्यही भएर सम्बन्धित हस्पिटलले नै त्यो हाम्रो कोभिडमा खटिएको नर्स कर्मचारीहरूलाई चाहिँ जोखिम भत्ता चाहिँ उपलब्ध गराउनु पर्छ। सम्बन्धित हस्पिटलमा कतिवटा केस म्यानेज गरेको छ, त्यो केस म्यानेज गरेको चाहिँ हाम्रो सफ्टवेयर सिस्टममा चाहिँ इन्टर भएको आधारमा उहाँलाई पेमेन्ट गइसकेको छ, हस्पिटललाई सोधबाट गइसकेको छ। त्यही भित्रबाट नै उहाँहरूलाई चाहिँ जोखिम भत्ता पनि उपलब्ध गराउनु पर्ने भएको भएर हाम्रो नर्स साथीहरूलाई चाहिँ सम्बन्धित हस्पिटलको मेसु अथवा चाहिँ हस्पिटल प्रमुखसँग चाहिँ हाम्रो मन्त्रालयबाट यसरी आएको छ भन्ने खबर भएको छ। त्यसमा चाहिँ हाम्रो जोखिम भत्ताको अनुसार चाहिँ यहाँ प्रोभाइड गर्नु पर्यो भनेर त्यो हस्पिटलमा चाहिँ कुरा गर्नुभयो भने एकदम बेस्ट हुन्छ।
स्वास्थ्यकर्मीहरू अरूलाई मनोबल उच्च बनाउन सुझाव दिइरहेका छन्, तर सर्वसाधारण र सरकारी निकायबाट आफै असुरक्षित छन्। समस्या सुनिदिने निकायले नै बेवास्ता गरेपछि स्वास्थ्यकर्मीले आफ्ना समस्या कसलाई सुनाउने?
साह्रै दयनीय अवस्था छ। अब हाम्रो हस्पिटल प्रशासनबाट 20 जना नर्सेसहरूको माग भएको छ। सायद भोलिको दिनमा नर्सेसहरू चाहिँ आउँदै हुनुहुन्छ। र हामी यहाँ वीरगञ्ज जस्तो ठाउँमा यति गर्मी छ, यहाँको क्लाइमेट होइन, हामीलाई पिपी लाएर कन्टिन्यू हामीले गर्नलाई 2 घन्टा पनि लाउन साह्रै गाह्रो हुन्छ। हामीले रोटेसनली पिपी लाउने गरेछौँ, एक 12 घन्टा कन्टिन्यू लाउन नसक्ने अवस्था छ। रोटेसन भएर हामीले चाहिँ ड्युटी गरिरहेका छौँ।
रिस्क त अब अहिले कहाँ रिस्क छैन होला र, अझ झन् हेल्थ सेक्टरको मान्छेलाई त झन् रिस्क नै भयो होइन। सबभन्दा ठुलो कुरा चाहिँ कोभिड र नन कोभिड दुइटै बिरामी एउटै हस्पिटलमा त्यो सर्भिस दिने हुँदाखेरि चाहिँ अब सबैलाई, हेल्थ वर्करलाई, बिरामीलाई, बिरामीको कुरुवालाई सबैलाई नै रिस्क छ कि अहिलेको कन्डिसनमा। कोभिड भनेर सबै फोकस जति कोभिडमा गएको छ, नन कोभिड बिरामीहरूले पाउनुपर्ने सेवाहरू पाइरहेको छैन, त्यस्तो त्यस्तो कुराहरू पनि छ नि।
म चाहिँ अहिले एसडियु फिमेल सर्जिकल वार्ड र एसडियु मर्ज भएको वार्डमा काम गरिरहेको छु। अनि त्यहाँ चाहिँ 30 जना बिरामी हुनुहुन्छ। अनि हामी चाहिँ एउटा ड्युटीमा चाहिँ 3 जना हुन्छौँ। अनि 3 जना हुन्छौँ अनि 3 जना चाहिँ मिलेर पालै पालो पेसेन्ट साइडमा गएर केयर गर्ने हो। पिपीहरू चाहिँ हस्पिटलले सफिसियन्ट प्रोभाइड गरेको छ, हामीलाई चाहिने जति चाहिँ पिपी मास्कहरू चाहिँ सबै दिनुभएको छ। तर पेसेन्ट चाहिँ 30 जना 3 जनाले मात्रै हेर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। अनि स्टाफहरू एक त कोरोना पोजिटिभ धेरै स्टाफहरूलाई आएको भएर पनि गाह्रो छ, अनि अर्को चाहिँ सफिसियन्ट स्टाफ नभएको भएर पनि हामीलाई काम गर्न गाह्रो भइरहेछ। अनि हाम्रो वार्डमा चाहिँ अहिले चाहिँ अक्सिजनको सप्लाई चाहिँ बिच बिचमा जाने कारणले गर्दाखेरि अनि यो कोभिडले चाहिँ लङ्समा नै असर गर्ने भएको भएर अनि धेरै नै बिरामीलाई चाहिँ अक्सिजन हामीले जुन वार्डमा जेनरल वार्डमा हाई फ्लोमा 15 लिटरसम्म दिन सक्छौँ, त्यो दिँदाखेरि पनि सेचुरेसन मेन्टेन नभएको कारणले गर्दाखेरि चाहिँ हेर्दा हेर्दै हामीले आइसियु दिन सक्दैनौँ। अनि एकदम धेरै आइसियु प्रोभाइड गर्न नसकेको कारणले गर्दाखेरि आफ्नै आँखाको अगाडि बिरामीलाई अब जे हुन्छ होस् भनेर छोडेर हेरेर बस्नुपर्ने बाहेक अरू हामीसँग विकल्प नै हुँदैन। त्यस्तो सिचुएसनमा चाहिँ काम गर्न एकदम धेरै गाह्रो भइरहेको छ। अनि ड्युटी गर्ने बेलामा हाम्रो डनिङ डफिङ एरिया चाहिँ त्यो एउटै बाटोबाट हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदम धेरै समस्या छ। बिरामीहरू पनि त्यही बाटो हिँड्ने, अनि बिरामीको कुरुवा पनि त्यही बाटो हिँड्ने, स्टाफहरू पनि सबैजना त्यही बाटो हिँड्ने कारणले गर्दाखेरि पनि समस्या छ। अनि अहिले यो देशमा एकदम धेरै कोरोनाको बिरामी बढिरहेको कारणले गर्दाखेरि हामीले काम गर्दा चाहिँ कस्तो हुन्छ भने एउटा बिरामी डिस्चार्ज हुनको लागि रेडी भएको छ भने त्यो बेडको लागि 4वटा 5वटा बिरामी ल्याउनको लागि अलरेडी पहिला नै फोन आइसकेको हुन्छ कि त्यो कारणले गर्दाखेरि बेड म्यानेज गर्न एकदम धेरै गाह्रो भइरहेको छ म्याम अहिले चाहिँ।
पहिले कोभिड वार्डमा काम गर्दाखेरि चाहिँ पहिला नर्मल जस्तो होइन, यो सिचुएसन फरक हो। कहिलेकाहीँ चाहिँ एकदम गर्व लाग्छ यस्तो बेलामा हामीले यस्तै बिरामीलाई यस्तो सिचुएसनमा सबैले यो कोभिडदेखि डराएर भागेको अवस्थामा पनि हामीले यति सेवा गरिरहेछौँ, यति क्लोज भएर यति सेवा गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
यो महाव्याधिले नर्सको धपेडी बढाएको छ। अस्पताल छिरेपछि थकान मेट्ने समय समेत पाएका छैनन्। त्यसमाथि परिवारसँग समेत पराई भएर बस्नुपर्ने बाध्यतामा छन् उनीहरू। नर्सहरूले आफूले जोखिममा रहेर हामीलाई दवाई खुवाएका छन्। पिपी भित्रको गर्मीभन्दा बिरामीको छटपटीले उनीहरूकै मन पोल्छ। यस्तो बेलामा नागरिकले स्वास्थ्यकर्मीलाई सहयोग र सम्मान गर्नुपर्छ। उनीहरूको मनोबल बढाएर हौसला प्रदान गर्नुपर्छ। हामी ती सम्पूर्ण नर्स तथा स्वास्थ्यकर्मीलाई हाम्रो तर्फबाट सधैँ सम्मान गर्दछौँ।